यो श्लोक जुन आज चौथो अध्यायको 34वां श्लोक छ, यो कल्याणको कामना गरेर सद्गुरुको चरणमा जाने श्लोक। आउन श्लोक पाठ गरौँ। तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्षन्ति ते ज्ञानं ज्ञानिनस्तत्त्वदर्शिनः। भगवान श्री कृष्ण भन्नुहुन्छ, पहिले पदच्छेद गरौँ। तत् विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्षन्ति ते ज्ञानम ज्ञानिनः तत्त्वदर्शिनः। तत् जुन यो भन्दा पहिलेको 33वां श्लोकमा जुन ज्ञान यज्ञ भन्नुभएको छ, तत्त्व ज्ञान। तत्त्व ज्ञानको मतलब के हो? आफूलाई जान्नु, जगतलाई जान्नु अनि जगन्नाथलाई जान्नु, यो तत्त्व ज्ञान हो। म को हुँ, मेरो प्रियतम को हो, र प्रियतम र म त एउटै हुँ, तर यो बीचमा दिवाल कसले खडा गर्यो, यो बीचमा पर्दा कसले हालिदियो, जसले गर्दा घूंघट का पट खोल रे तोहे पिया मिलेंगे रे। यो घुँघट कसले हालिदियो बीचमा? प्रियतम र म त एक हुँ, ममैवांशो जीवलोके, म उहाँकै अंश हुँ, तर मलाई अलग कसले गरिदियो? यो अलग गर्ने आवरण जुन छ, यो जुन बीचको पर्दा जुन छ, यो पर्दाको श्रीमद् भागवतको प्रथम स्कन्धमा कुन्तीले स्तुति गर्दा कृष्णलाई भन्दछिन्, माया जवनिका छन्न। माया रूपी जवनिका भनेको पर्दा घुँघटले परमात्मा र मलाई अलग अलग बनाइदिएको छ। यसकारणले आफूलाई जान्नु, यो बीचको पर्दा यानि मायालाई जान्नु, अनि मायादेखि परतिर जो मेरो प्रियतम बस्नु भएको छ, प्रियतमलाई जान्नु, परमात्मालाई जान्नु, ब्रह्मलाई जान्नु, यसको नाम हो तत्त्वज्ञान। अर्जुन, त्यो तत्त्वज्ञान त विद्धि महापुरुषका चरणारविन्दमा गएर तिमी त्यो जुन तत्त्वज्ञान हो त्यसलाई जान। अब यस्तो छ कुरो, हेर्नुहोस्, फेरि कृष्ण के भन्नुहुन्छ कि महापुरुष त्यति सस्ता हुन्छन्, जाने बित्तिकै दिइहाल्छन् भन्दा एउटा कुरो हमेसा विचार गर्नुहोस्, साधु र भिखारीमा फरक के छ भन्दा साधु सरल हुन्छन् तर सस्ता हुँदैनन्। गुरुजी, मेरो गुरुजी श्री मङ्गलदासजी महाराज भन्नुहुन्थ्यो, सरल बनो किन्तु सस्ता मत बनो। कोही कोही बेला भक्तहरू अलिकति ओभर एस्टिमेट गर्न थाल्दछन्। ओभर एस्टिमेट गरेर सरलतालाई सस्तोमा परिवर्तन गर्न थाल्दछन्। सद्गुरु सस्तो हुँदैन। कबीरलाई सोध्नुहोस्, के भन्छन् कबीरले? कबीरले भन्छन्, शीश दिए तो गुरु मिले तो भी सस्ता जान। हामी के सम्झिन्छौँ, खाममा दुई चार पैसा हालेर यसो गुरुलाई अर्पण गर्दा गुरुलाई हामी किन्न सक्दछौँ, गुरुलाई हामी खरिद्न सक्दछौँ भन्ने हामी सोच्दछौँ। नै, म त एउटा सद्गुरुको चरणमा बसेको व्यक्ति हुँ। म सद्गुरुको महिमालाई, महिमा त अपरम्पार छ, तर भलीभाँति जान्दछु म अलिकति। खाममा पैसा हालेर चढाउँदाखेरि पण्डितलाई किन्न सक्नुहुन्छ, पुरोहित किन्न सक्नुहुन्छ, संसारमा अरूलाई किन्न सक्नुहुन्छ, तर सद्गुरुलाई किन्न सक्नुहुन्न। त्यसकारणले कबीरले भने, सद्गुरुको अगाडि शिर काटेर दिँदा पनि शीश दिए तो गुरु मिले तो भी सस्ता जान। शिर समर्पण गर्दा, शिर भनेको अहंकार, अहंकार हामी प्रणाम किन गर्दछौँ गोडामा? अहंकारको विसर्जन गरेको। शिर दिँदाखेरि पनि सद्गुरु प्राप्त हुनुहुन्छ भने त्यो सस्तो सौदा मान्नु पर्दछ। त्यसकारणले सन्त सद्गुरु सरल हुन्छन्, तर कोही कोही बेला ओभर एस्टिमेट गरेर सस्तो बनाउन खोज्दछौँ। सस्तो बनाउन खोज्दा के हुन्छ भने हाम्रो हातबाट सद्गुरु निस्किनुहुन्छ।
सद्गुरुबाट हामी धेरै टाढा हुन सक्छौँ। त्यसले गर्दाखेरि कहिल्यै पनि सद्गुरुलाई सस्तो नमान्नु। त्यसकारणले भगवान कृष्णले भन्नुभयो, यदि ती सद्गुरु, ती महापुरुषले तिमीलाई त्यो तत्त्व ज्ञान प्रदान गर्छन् जुन तत्त्व ज्ञानले हजारौं लाखौं वर्षदेखि तिमी आफ्नो परमात्माबाट अलग थलग भएका छौ, ती परमात्मासँग एकाकार हुनु छ भने त्यो जुन ब्रह्म सम्बन्ध सद्गुरुले गर्नुहुन्छ, यस्तो अमूल्य कार्य सद्गुरुले गर्नुहुन्छ भने तिमीले पनि त सेक्रिफाइस गर्नुपर्छ, तिमीले पनि त केही बलिदान गर्नुपर्छ। कृष्णले तीनवटा कुरो भन्नुभयो। सद्गुरुबाट ज्ञान प्राप्त गर्नका लागि तीनवटा तिम्रो पासमा चिज हुनुपर्दछ। के के? ध्यान दिएर हेर्नुहोस्। सबभन्दा पहिले हो प्रणिपातेन। प्रणिपात, प्रणिपातको अर्थ हो प्रणाम। प्रणामको अर्थ प्रणाम यो होइन, सलाम यो होइन। प्रणिपातको अर्थ हो, हाम्रो प्रणाम शब्दमा एउटा शब्द छ दण्डवत प्रणाम, साष्टाङ्ग दण्डवत प्रणाम। हाम्रो परम्परामा त बार बार दण्डवत प्रणाम आउँछ। दई प्रदक्षिणा अति घणी करू दण्डवत प्रणाम, सौ साथना मनोरथ पुरजो मारा धनी श्रीधाम। तारतम वाणीको रास ग्रन्थको पहिलो प्रकरणको 83वां चौपाई दण्डवत प्रणाम। दण्डवत भनेको जसरी लाठी छोड्दाखेरि लाठी टोटल हुन्छ, त्यसरी दण्डवत 8 अङ्गले प्रणाम गर्नु। अब यसमा अब भक्ति परम्परामा त दिदीबहिनीहरू केही मतलब राख्दैनन्, तर जो कर्मकाण्डलाई मान्ने दिदीबहिनीहरूले भक्तिमा पुगेपछि, भक्तिको चरम उत्कर्षमा पुगेपछि धेरैवटा मर्यादाहरू टुट्दछन्। तर मर्यादालाई, जुन मर्यादाले संसारमा अपवाद ल्याउँदछ, भ्रष्टता ल्याउँदछ, त्यो मर्यादा त्यस्तो अमर्यादित हुनु हुँदैन। यसमा दिदीबहिनीहरूको लागि सनातन धर्मले भनेको छ, प्रणाम गर्दाखेरि अर्ध प्रणाम गर्ने, लामो दण्डवत प्रणाम नगर्ने, अर्ध प्रणाम गर्ने। किन अर्ध प्रणाम गर्ने भन्दा छातीद्वारा पृथ्वीको स्पर्श हुनु हुँदैन। यो एउटा प्रणाम गर्ने। पुरुषहरूले लामो भएर प्रणाम गर्ने, दिदीबहिनीहरूले अर्ध दण्डवत प्रणाम गर्ने। शिर जमिनमा ठोकिएको हुनुपर्दछ, घुँडाले जमिनमा स्पर्श गरेको हुनुपर्दछ। अर्ध त्यसरी धेरैजना दिदीबहिनीहरूले यसरी प्रणाम गर्नुहुन्छ नि, त्यो प्रणाम। प्रणिपात हेर्नुहोस्, सद्गुरुको पासमा पुगेर यदि प्रणिपात छैन भने थाहा पाइन्छ यो अहंकारी छ, अनि अहंकारीलाई कहिल्यै पनि सद्गुरुले ज्ञान दिनुहुन्न। त्यसकारणले अत्यन्त विनम्रता चाहिन्छ प्रणिपात। दोस्रो शब्द परिप्रश्नेन। मिठा मिठा तपाईलाई भित्र लागेका कुनै प्रश्न जिज्ञासाहरू छन् भने मिठा प्रश्न गर्नुहोस्। भागवतमा पढ्नुहोस्, गीतामा पढ्नुहोस्। शिष्यहरूले प्रश्न गर्दा एउटै मात्रै भन्छन्, गुरुदेव म यो प्रश्न गर्न चाहन्छु, यदि तपाईले उचित ठान्नुहुन्छ भने मलाई यसको उत्तर दिनै पर्छ होइन, मेरोमा त्यो अधिकारीपन छ, म प्रमाता हुँ, मेरोमा त्यो योग्यता एबिलिटी छ भने यो प्रश्नको उत्तर दिनुहोस्, परिप्रश्नेन। अनि तेस्रो नम्बर हो सेवया, सेवाद्वारा। सेवा यहाँ भगवत गीताका धेरैवटा मैले अनुवादहरूमा हेरेँ, सेवाको यहाँ अर्थ हो पहिलो नम्बरको सेवा त सद्गुरुको चरणमा पुग्नु त्यही नै सेवा हो। तर उपनिषदमा लेखेको छ तद विज्ञानार्थम स गुरुमेवाभिगच्छेत् समित्पाणिः श्रोत्रियं ब्रह्मनिष्ठम। मुण्डक उपनिषदमा लेखेको छ त्यो ज्ञानलाई प्राप्त गर्नका लागि जिज्ञासु साधकले हातमा समिधा लिएर, अब पहिले पहिले जंगलमा गुरुहरू हुनुहुन्थ्यो, उहाँहरूलाई यज्ञका लागि समिधा चाहिन्थ्यो, यज्ञाग्निका लागि लकडी चाहिन्थ्यो, यसलाई समिध भनिन्छ, समिधा लिएर जानु। यसको अर्थ यो हो कि हाम्रो पासमा जे सामग्री छ अनि सद्गुरुलाई जे चाहिएको छ त्यो सामग्रीद्वारा मर्यादापूर्वक सद्गुरुको सेवा गर्नु। जस्तो श्री कृष्णले 64 दिनमा सान्दीपनि गुरुबाट ज्ञान प्राप्त गर्नुभयो। अब विदाई लिने बेला भयो, चरणमा दण्डवत प्रणाम गरेर सान्दीपनिलाई भन्नुभयो, गुरुदेव दक्षिणामा के दिउँ हजुरलाई? गुरुदेवले भन्नुभयो केही दिनु पर्दैन, तर ब्राह्मणीलाई गएर सोध, गुरु आमालाई सोद्धा गुरु आमाले भन्नुभयो, कृष्ण एउटै मात्र मेरो पुत्र थियो, छोरो थियो, समुद्रमा गएको बेला फर्केर ती बालक आएनन्, के भयो कसो भयो, मृत छन् अथवा छैनन् थाहा छैन, त्यो बालक ल्याएर देऊ। कृष्ण परमात्मा हुनुहुन्थ्यो। मृत बालकलाई जीवित बनाएर भगवानले गुरुमाताको सामने ल्याएर भेट दिनुभयो। दिएपछि गुरुजी यति प्रसन्न हुनुभयो र गुरुदेवले भन्नुभयो, हे कृष्ण, 64 दिनमा तिमीले सबै विद्या पढ्यौ, तर जीवनमा तिमीबाट कुनै दिन यस्तो प्रवचन हुनेछ कि त्यो प्रवचन युगौं युगौंसम्म यो देश दुनियाँलाई बाटो देखाउनेछ त्यो प्रवचन। र सान्दीपनि गुरुको आशीर्वाद प्रदत्त त्यो प्रवचनको, कृष्णको प्रवचनको नाम हो भगवद् गीता। सेवा हेर्नुहोस्, त्यहाँ कृष्णले सेवा गर्नुभयो। यसरी आफूबाट जे बनिन सक्दछ त्यो सेवा समर्पण गर्ने। अब यसमा माहेश्वर तन्त्रको एउटा शब्द ल्याएर म प्रयोग गर्दछु। भगवान शिवले पार्वतीलाई भन्नुभयो, हे पार्वती, यो संसारमा गुरुहरू थरी थरीका गुरु छन्। पार्वतीले भन्नुभयो, कस्ता थरी थरीका गुरु भन्दा शिवजी स्वयं आफ्नो श्री मुखारविन्दद्वारा गुरुको वर्णन गर्दै भन्नुहुन्छ, बहवो गुरवः सन्ति शिष्य वित्तापहारका। हे देवी, यो संसारमा धेरै गुरुहरू यस्ता छन् शिष्यको वित्तको अपहरण गर्दछन्। वित्त भनेको सम्पत्ति। शिष्यको सम्पत्तिलाई देखेर, शिष्यको उच्च पदलाई देखेर, शिष्यको सम्पत्तिको कामना गर्ने, सम्पत्ति हरण गर्ने गुरु त जहाँ तै छेलो खेलो छन्। तर भगवान शंकर भन्नुहुन्छ, दुर्लभो गुरवो देवी, हे देवी, यो संसारमा त्यस्ता सद्गुरु बहुत दुर्लभ छन्। शिष्य हृत तापहारका, शिष्यका हृदयमा उठेको अनन्त अनन्त जन्मको सन्तापलाई हरण गर्ने, पापलाई हरण गर्ने कोही कोही मात्र सद्गुरु हुन्छन्। जसलाई प्राणनाथजीले भन्नुभयो, खोजत खोजत सतगुरु पाइए, सतगुरु संग करतार, कोही एक कुली में काई। त्यसकारणले ध्यान यो दिनुपर्छ कि जसलाई म गुरु बनाउँदैछु त्यो गुरुले मेरो सम्पत्तिप्रति दृष्टि लगाएको छ, अथवा म प्रति दृष्टि लगाएको छ, अथवा त मेरो पद प्रतिष्ठाप्रति दृष्टि लगाएको छ। जसले तपाईको आत्मासँग प्रेम गर्दछ, तपाईको पद प्रतिष्ठाद्वारा ऊ तपाईहरूलाई थाहा छ, किनभने गुरुको छेउमा धेरै पद प्रतिष्ठित भएका मान्छेहरू आउन सक्दछन्, तर गुरुले उसको आत्मासँग प्रेम गरेको छ भने ऊ सच्चा गुरु। त्यसकारणले कृष्णले भन्नुहुन्छ, अर्जुन, सद्गुरुको शरणमा जाँदा यो तीनवटा खास कुरो याद राख। प्रणिपात, विनम्र भएर प्रणाम गर, अहंकारलाई विसर्जित गर, अनि सुन्दर सुन्दर जिज्ञासा राखेर तिम्रो भित्र जान्ने अपेक्षा इच्छा छ भन्ने भावना गुरुदेवको अगाडि दर्शाऊ, अनि तिम्रो पासमा जे सामग्री छ त्यो सामग्रीद्वारा गुरुदेवको सेवा गर। यति गरेपछि के हुन्छ भने ते तत्त्वदर्शिनः ज्ञानिनः, ती तत्त्वद्रष्टा ज्ञानीहरूले ज्ञानम उपदेक्षन्ति, ज्ञानको उपदेश गर्नेछन्। यो श्लोक बहुत मार्मिक श्लोक छ, धेरै महत्त्वपूर्ण श्लोक छ यो। तसर्थ यो महत्त्वपूर्ण श्लोकलाई हजुरहरूले राम्ररी ध्यान दिएर पढ्नुहोला। श्लोक नम्बर 34, तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्षन्ति ते ज्ञानम ज्ञानिनस्तत्त्वदर्शिनः। बहुत सुन्दर यो श्लोक कण्ठस्थ गर्नु होला तपाईहरुले। आउनुहोस् अर्को श्लोकमा लम्क्यौँ हामी, श्लोक नम्बर 35। श्लोक नम्बर 35 मा भगवान के भन्दै हुनुहुन्छ? यज्ञात्वा न पुनर्मोह मेवं यास्यसि पाण्डव येन भूतान्यशेषेण द्रक्ष्यस्यात्मन्यतो मन्यथो मयि। यत् ज्ञात्वा न पुनः मोहम एवं यास्यसि पाण्डव येन भूतानि अशेषेण द्रक्ष्यसि आत्मनि अथ मयि। 35, 36 र 37 यो तीनवटा श्लोकहरूमा वास्तवमा तत्त्वज्ञान के हो जो सद्गुरुबाट प्राप्त गर्नु छ, यसको महिमाको वर्णन छ। के भन्नुहुन्छ हेर्नुहोस्। अब ज्ञान यज्ञ सबभन्दा ठुलो भन्नुभयो 33वां श्लोकमा। अनि ज्ञान यज्ञ प्राप्त कसरी गर्ने भन्दा सद्गुरुको शरणागत भएर। सद्गुरुको शरणागत हुनका लागि योग्यता के चाहिन्छ भन्दा तीनवटा सामग्री चाहियो, प्रणिपात, जिज्ञासा र सेवा। अब त्यो प्राप्त भएपछि त्यो परम सिद्धि रूप त्यो तत्त्व ज्ञान प्राप्त भएपछि हाम्रो जीवन कस्तो हुन्छ हेर्नुहोस्। यत जुन तत्त्व ज्ञानलाई सद्गुरुद्वारा प्रदत्त तत्त्व ज्ञानलाई ज्ञात्वा जानेर, यानि अनुभव गरेर, रियलाइज गरेर, एउटा जान्नु खालि रट्नु हुन्छ, मैले यो कुरो जाने, मैले यो कुरो जाने नै, जुन कुरो अनुभवबाट नितरिन्छ, जुन कुरोमा अनुभवगम्य जो कुरो छ, अनुभवद्वारा अनुभूत जुन कुरो छ, जानेर पुनः फेरि एवं यस प्रकारले मोहम न यास्यसि, अर्जुन तिमी मोहको दलदलमा फस्ने छैनौ, मोहको हिलोमा फस्ने छैनौ, मोहलाई प्राप्त गर्ने छैनौ। पहिलो कति ठुलो यो ज्ञान यज्ञको महत्व छ। सद्गुरुबाट ज्ञान यज्ञ प्राप्त, ज्ञान तत्त्व दर्शन भइसकेपछि यो तत्त्व दर्शनले पहिलो काम के गर्दछ? मैलो धुने काम गर्दछ। हामी बचपनमा हरियाणामा हुँदाखेरि, हरियाणामा हामी बस्दथ्यौँ, परम पूज्य हाम्रो कृष्णमणि महाराज, हामी सबै बस्दा त्यहाँ हामीले एउटा भजन गाउनै पर्ने। अनि त्यहाँ एउटा भजन हामी गाउँथ्यौँ, गुरुजन धोबी होते हैं दुर्जन के मल को धोते हैं। गुरुजन धोबी होते हैं। गुरु को हुन् भन्दा गुरुलाई धोबी भन्ने। धोबीले के गर्दछ भने सबैका कपडा उठाएर नदीको तटमा गएर अनि साबुन पानीमा चोप्दै डङ डङ कुटेर मजाले कुट्दै अनि त्यो लुगामा भएको कपडामा भएको मललाई समाप्त पार्दछ। त गुरुले सबभन्दा पहिले के गर्नुहुन्छ भन्दा सबभन्दा पहिले शिष्यमा रहेको जुन कल्मष छ, शिष्यमा रहेको जुन पाप छ, शिष्यमा भएको जुन मोहरूपी पाप छ, त्यसलाई निकालेर फ्याँक्नुहुन्छ। ब्रह्मानन्द नामका एकजना बहुत राम्रा सन्त भए, भजन गाउँदथे उनी। ऐसे करे गुरुदेव दया मेरे, मोह का बन्धन तोड़ दिया। ऐसे करे गुरुदेव दया मेरे, मोह का बन्धन तोड़ दिया। ऐसे करे गुरुदेव दया मेरे, मोह का बन्धन तोड़ दिया। ऐसी करी गुरुदेव, मोह का बंधन तोड़ दिया। दौड़ रहा दिन रात सदा जग के कार विहारण में, सपने सम विश्व दिखाया मुझे, मेरे चंचल चित्त को मोड़ दिया, ऐसी करी गुरुदेव दया। गुरुदेवले दया गरेर सबैभन्दा पहिले के गर्नुभयो? सुन्नुहोस् भजन। देव दया मोह का तोड़ दिया मेरे, ऐसे कर तोड़ बंधन तोड़ दिया, ऐसे करी देव दया, ऐसी करी गुरु। त्यसकारण सबभन्दा पहिले गुरुदेवले के गर्नुहुन्छ हेर्नुहोस्, हेर्नुहोस्, यत ज्ञात्वा गुरुदेवको शरणागत भइसकेपछि अनि गुरुदेवद्वारा प्रदत्त तत्व ज्ञानद्वारा पुनः अर्जुनलाई भन्नुहुन्छ, पुनः फेरि जसरी तिमी अघि हिलोमा जाकिएका गाडिएका थियौ, अब फेरि तिमी मोहम नयास्यसि, मोहलाई तिमीले प्राप्त गर्ने छैनौ, मोह निवृत्त हुन्छ तिम्रो। अनि के भन्नुहुन्छ हेर्नुहोस्, एन पाण्डव, हे पाण्डुपुत्र अर्जुन, एन जुन तत्व ज्ञानद्वारा भूतानी सम्पूर्ण प्राणीहरूलाई अशेषेण सम्पूर्ण भावले आत्मनि आफूभित्र तिमीले देख्नेछौ। अथ यसको पछि मयि अनि म सच्चिदानन्द घन परमात्मामा द्रक्ष्यसि देख्नेछौ। अहो, शब्द हेर्नुहोस् के भन्नुहुन्छ कृष्ण। ज्ञान, जब हामी ज्ञान प्राप्त गर्नको लागि सद्गुरुको शरणागत भयौँ, सद्गुरुको शरणागत भइसकेपछि पहिलो नाम के, काम के भयो? मैलो खत्तम भयो। के मैलो थियो? मोहको मैलो थियो। मोहको मैलो खत्तम भयो। अब मोहको मैलो खत्तम भइसकेपछि अब जीवनमा के हुन्छ भने यो सम्पूर्ण विश्वलाई आफ्नो हृदयमा दर्शन गर्न थाल्दछ। यसको मतलब के भयो भन्दाखेरि कोही पनि अब पराए छैन, सबै मेरा हुन्। अब एउटा व्यक्ति, दुईटा व्यक्ति, चारवटा व्यक्ति मेरो छैन, सम्पूर्ण विश्व नै मेरो हो। सर्वात्म स्वरूप भयो सम्पूर्ण प्राणीमा। यसो भएपछि के भयो? राग र द्वेष खतम भयो, ईर्ष्या द्वेष खतम भयो, मोह छैन, प्रेमै प्रेमको एउटा उत्ताल तरंग बग्न थाल्यो। जब सम्पूर्ण प्राणी मात्रलाई आफ्नोमा देख्न थाल्यो उसले, मोह बिल्कुल रहेन, ईर्ष्या द्वेष केही पनि, राग द्वेष केही पनि रहेन। नरहेपछि अब त्यो अत्यन्त पवित्र भन्दा पवित्र हृदयमा सच्चिदानन्द घन परब्रह्म परमात्मा श्री कृष्णको आविर्भाव हुन थाल्दछ, यानि परमात्मा प्रकट हुन थाल्नुहुन्छ त्यो हृदयमा। त्यसकारणले आत्मज्ञान ज्ञान यज्ञ सर्वश्रेष्ठ यज्ञ। खालि श्लोक आज म सक्दिनँ, भोलि मात्रै सकौँ। सक्न लाग्दाखेरि फेरि यो गडबड हुन्छ, भोलि पक्का सक्ने हो, तर श्लोक पाठ गरौँ। अपि चेदसि पापेभ्यः सर्वेभ्यः पापकृत्तमः। सर्वं ज्ञानप्लवेनैव वृजिनं सन्तरिष्यसि। यदि अर्जुन सम्पूर्ण पापबाट सम्पूर्ण पापीहरूभन्दा पनि अत्यन्त पापी यदि तिमी छौ भने पनि ज्ञान प्लवेन, ज्ञानको नौकामा, ज्ञानको जहाजमा बसेर यो पाप रूपी समुद्रलाई तिमीले पार तर्नेछौ। 35वां श्लोकमा एक प्रकारले भन्नुभयो, 36वां श्लोकमा एक प्रकारले भन्नुहुन्छ र 37वां श्लोकमा अर्को प्रकारले भन्नुहुन्छ। र ज्ञान तत्व ज्ञानको सद्गुरुद्वारा प्रदत्त तत्व ज्ञानको महिमाको वर्णन गर्नुहुन्छ। आउनुहोस्, आजको ज्ञान यज्ञलाई म यहाँ विश्राम गर्न चाहन्छु। सबैलाई म याद गरेर प्रणाम गर्न चाहन्छु। प्रणाम। जय श्री कृष्ण,